ल काम राम्रो बन्ने भयो, पानी आयो।
होइन, शुभ साइड हुन्छ, पानी ठ्याक्कै पानी आयो भने त शुभ साइड हुन्छ।
अनि टिका हाल्नु सब।
मन्त्र पढाउनु त।
त्यसलाई यो सक्नु।
मेरो यहाँबाट हुन्छ आर्थिक समृद्धिमा चाहिँ
कार्यक्रम त हुन्थ्यो त यसले पानीले।
पानीको साइड राम्रो हुन्छ अरे क्या।
ल राष्ट्रिय सभाका प्रतिनिधिले
खै राष्ट्रिय सभा।
भएन नि, हजुरले पूजा गरे नि।
एक एकवटा इँटा हालेर यहाँ बनाउनुहोस् त लिनुहोस्।
जिल्ला समन्वय समिति प्रमुखको आफालो।
बिचमा हाल्नुहोस् है।
सर, यो लौ सर, यो राख्नुहोस्।
बेलचा काम गर्नुहोस्। बेलचा काम अलिक गाह्रो हुन्छ, इँटा हाल्ने।
2 वर्षको रहेको छ र यसको कुल लागत 5,78,12,198 र 80 पैसा रहेको बेहोरा पनि म यहाँ सामु अवगत गराउन चाहन्छु। र यो मैले अघि नै भनिसकेँ, यो योजनाको अवधि 2 वर्ष रहेको छ भनेर यसलाई चाहिँ यसको हाइट चाहिँ रहेको छ भने प्रत्येक तलाको उचाइ भनेर यसलाई 3 मिटरको उचाइमा चाहिँ प्रत्येक तलाको रहेको छ र ग्राउन्ड फ्लोरको अर्थात् तल्लो तलाको उचाइ 3.5 मिटर रहेको बेहोरा अवगत गराउन चाहन्छु।
यो रोल्पाको भ्यु टावरको सिलसिलामा मैले 2076 साल 3 महिना 12 गते एग्रिमेन्ट गरेको छु। यति सङ्घ प्रदेशबाट यति बजेट मलाई मैले कामको अनुपातमा बजेट विनियोजन भइरहेको भनेदेखि अब 77 साल कार्तिक मङ्सिरतिर मैले यो भ्यु टावर चाहिँ नगरपालिकालाई मैले हस्तान्तरण गर्ने मेरो ठुलो योजना छ।
रोल्पामा विभिन्न विपदहरूको घटनास्थल निरीक्षण गरेर नाइट भिजन हेलिकप्टर ल्यान्ड गर्नको निम्ति प्रदेशबाट बजेट छुट्याएको छ र यहाँ नगरमै राखिने पहिलो सुरुवात हामी त्यहाँ गर्नेछौँ। यो सबै एउटा एक्सेसमा रहनेछ। भर्खरै अघिल्लो सुरक्षा गोष्ठी सँगसँगै केही समय अगाडि प्रदेश नम्बर 5 मा रहेको पृतना हेडक्वार्टरका पृतनापति ज्यूलाई म यहाँ पठाएको थिएँ र उहाँसँग एउटा प्रस्ताव पठाएको थिएँ नेपाली सेनाको हेडक्वार्टरमा कि यो सात दोपाटोको ट्रेनिङ सेन्टरको रूपबाट माउन्टेन क्लाइम्बिङ ट्रेनिङको निम्ति नेपाल आर्मीको तालिम कोर्सको निम्ति हेरेर आउनु भएको थियो र उहाँले ओके गरेर जानुभएको छ। यसको सहयोग पनि गर्ने र नेपालको एउटा फेरि महत्त्वपूर्ण नेपाल आर्मीको तालिम केन्द्रको निम्ति चिफ साहबले पनि ओके गरिसक्यो भन्ने छ। यसलाई पनि हामी सुव्यवस्थित गरिदिनेछौँ। त्यसैले यो एउटा चाहिँ हबको रूपबाट जो पहिचानको रूपबाट आउँदैछ, यसको निम्ति नगरले जो अगुवाई गर्नुभएको छ र जो अहिले रोल्पामा एउटा इन टाइममै आफ्नो विकासको परिणाम देखाउने केही भर्खरै माडी खोलाको पुलको पनि हाम्रो उद्घाटन भएको छ र केही ठेकदारहरू साथीहरूले चाहिँ जो यस्तो बहस चलेको बेलामा दुईवटा पुल अहिलेसम्म मेरो नजरमा छ, एउटा पाल्पामा भर्खरै अस्ति उद्घाटन भएको छ, 2 महिना अगाडि प्रदेशको एउटा पुल सम्पन्न भएको छ र ठेकदार साथीहरू जसले राम्रो काम गर्नुभएको छ तपाईँहरूलाई गाली मात्र होइन, प्रदेश सरकारले केही साथीहरूलाई अहिले सम्मान गर्छ, पदक दिन्छ। यो संविधान दिवसकै दिन घोषणा गरिदिने कार्यक्रम छ। यस प्रतिस्पर्धा सँगसँगै अरू साथीहरू पनि अब अगाडि आउनु भयो भने शिक्षा क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामीले 15वटा पदक पारित।
एउटा फेरि नयाँ काम सुरुवात गर्दैछ। केही समय अगाडि पर्यटकीय पूर्वाधारको रूपमा रक गार्डन अथवा ढुङ्गे बगैँचाको निर्माण र उद्घाटन सम्पन्न गरेर सानो रूपमा भए पनि एउटा सफलता हासिल गरेको छ। र अर्को पर्यटकीय पूर्वाधार निर्माण गर्ने क्रममा यो भ्यू टावरको शिल्यान्यास कार्यक्रममा हामी रहेका छौँ। त्यसैले समयमै यो निर्माण हुनेछ र यो एउटा पूर्वाधार गौरव गर्न लायक नगरपालिकाको पूर्वाधार बन्नेछ, जसले यस नगरका अतिरिक्त जिल्लाकै सौन्दर्य, जिल्लाकै आकर्षण र जिल्लाकै एउटा पहिचान यो भ्यू टावरले दिनेछ। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सन् 2020मा नेपाल भ्रमण वर्ष सम्पन्न गर्दैछौँ। गत वर्ष 10 लाख प्लस पर्यटकहरू अघिल्लो वर्ष थियो भने यो गएको आर्थिक वर्षमा 12 लाख पर्यटकहरूले नेपालको भ्रमण गरेको छ, विदेशी पर्यटकहरूले। र हामी 2019मा छौँ, 2020मा पुग्दा 20 लाख पर्यटकहरू भित्र्याउने गरी पर्यटकीय पूर्वाधार निर्माण गरिरहेका छौँ। त्यसमा तपाईँहरू पर्यटक र पर्यटनको कुरो गर्दा धेरै देशहरूको आर्थिक आधार पर्यटन भएको छ। हामी थाइल्यान्डको कुरो गर्छौँ। थाइल्यान्डमा हरेक वर्ष 3 करोड 50 लाख पर्यटक पुग्दो रहेछ र त्यहाँको अर्थतन्त्रको मूल आधार नै पर्यटन व्यवसाय रहेको छ। हङकङ सानो छ, जम्मा 70-72 लाख जनसङ्ख्या छ। भूगोल पनि असाध्यै सानो, एकै ठाउँ एउटा टावर चढेर हेऱ्यो भने पुरै हङकङ समुद्रको बिचमा देखिन्छ। तर त्यहाँ वार्षिक 7 करोड पर्यटक पुग्छ। त्यसमध्ये मेनल्यान्ड चाइनाबाट 5 करोड र 2 करोड अरू विदेशबाट पुग्छ र एउटा ठुलो आर्थिक केन्द्रको रूपमा हङकङ रहेको छ। त्यसको मुख्य आधार भनेको हङकङको पर्यटन नै हो। त्यसै गरी हामी अरू थुप्रै देशहरूको देशौँ, सानादेखि ठुलो साइजका देशहरू, ती देशहरूको मुख्य चाहिँ आर्थिक आधार पर्यटन रहेको छ। हाम्रो देशको भौगोलिक विविधता, सुन्दरता यो सबै हेर्दा हाम्रो देशको अर्थतन्त्रको मूल आधार बिस्तारै पर्यटन बन्ने हामी पर्याप्त आधार देखेका छौँ। र हामीसँग पानी छ, जसले जलस्रोत मार्फत हामी जलविद्युत सिँचाइका पूर्वाधार निर्माण गरेर एउटा हामी चाहिँ हाम्रो अर्थतन्त्र बलियो बनाउन चाहन्छौँ। त्यसपछि हामीसँग सबभन्दा धेरै सम्भावना बोकेको भनेको पर्यटन नै हो। र हामीसँग त्यसपछि खनिजजन्य पूर्वाधार के अरे ऊहरू चाहिँ हामी स्रोतहरू रहेका छन्। त्यसपछि जडीबुटी लगायतका चाहिँ वनजन्य के अरे हामीसँग चाहिँ स्रोतहरू रहेका छन्, तिनीहरू रहेका छन्। र हामी अहिले पनि कृषिमा निर्भर अर्थतन्त्र हाम्रो रहेको छ। करिब 2/3 जनसङ्ख्या अहिले पनि कृषिमा निर्भर छ। त्यसमध्येको हाम्रो अर्थतन्त्रमा अहिले 35% हाम्रो चाहिँ योगदान कृषिको रहेको छ। 2/3 मान्छे रहेको छ अथवा झन्डै 2 करोड मान्छे कृषिमा निर्भर छ, तर त्यसबाट उत्पादन जम्मा 35% हुन्छ। र हामी गएको वर्ष झन्डै 8 खर्ब बराबरको विदेशबाट रेमिटेन्स आएको छ। हाम्रो कुल गार्हस्थ्य उत्पादन 34 खर्ब पुगेको छ र 8 खर्ब हाम्रो रेमिटेन्स छ भन्दा चाहिँ 25% हाराहारी चाहिँ हाम्रो अर्थतन्त्र विदेशबाट हामी चाहिँ 50 लाख जति युवा युवती विदेशी र त्यसबाट आउने पैसाबाट हाम्रो अर्थतन्त्र चलिरहेको छ। र अहिले सेवा क्षेत्र बिस्तारै बढेर गएको छ। पर्यटन, ब्याङ्क, त्यसै गरी वित्तीय संस्थाहरू र चाहिँ हस्पिटल लाइन लगायतका चाहिँ व्यापारहरू, यो सबैलाई सेवा क्षेत्र मान्दा अहिले चाहिँ झन्डै 52देखि 55% सेवा क्षेत्रबाट हाम्रो हाम्रो कुल गार्हस्थ्य उत्पादन धानिएको अथवा कुल गार्हस्थ्य उत्पादनको हिस्सा रहेको छ। त्यसैले हामी यसरी सरसर्ती हेर्दा बिस्तारै हाम्रो सेवा क्षेत्र प्रभावी भएर गएको छ। औद्योगिक क्षेत्र 10% भन्दा पनि कम छ, औद्योगिकरण हाम्रो हुन सकिरहेको छैन। त्यसैले हाम्रो एकातिर अर्थतन्त्र निर्माण गर्ने कुरो, अर्कोतिर हाम्रो चाहिँ कस्तो भन्छ रोजगारी सिर्जना गर्ने कुरो। र हामीले अहिलेसम्म चाहिँ 2/3 जनसङ्ख्या कृषिमा छ। कृषिबाट बिस्तारै निस्किने जनसङ्ख्या कहाँ जान्छ त भन्दा उद्योगमा जानुपर्छ, पर्यटनमा जानुपर्छ, सेवा क्षेत्रमा जानुपर्ने हुन्छ। र अहिले हामी त्यस प्रकारको विस्तार नहुँदा त्यो जनशक्ति विदेश गइरहेको छ। र हामीले अब राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ। विकास र समृद्धि भनेको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भनेको हाम्रा युवा युवतीहरूलाई देशभित्र नै रोजगारी दिने। र हाम्रो लागि सबभन्दा ठुलो पुँजी के रहेको छ भने हामी चाहिँ एउटा चाहिँ ऊर्जाशील जनशक्ति हामीसँग छ। हामीसँग ऊर्जाशील जनशक्ति, बहुमत जनशक्ति हामीसँग 18 वर्ष उमेरदेखि हामी चाहिँ 60 वर्ष बिचको जो चाहिँ काम गर्न योग्य उमेर छ, त्यो उमेरको मान्छेहरू छ। हामी अहिले थुप्रै विकसित युरोपियन देश हेरौँ, जापान हेरौँ, त्यहाँ चाहिँ एजिङ पपुलेसन भन्छ, वृद्ध जनसङ्ख्या बढी छ। किन हामी चाहिँ युरोपियनहरू, अमेरिकनहरूले हाम्रा युवा युवतीहरूलाई त्यहाँ काम दिइरहेको छ भन्दा त्यहाँ चाहिँ ज्येष्ठ अथवा वृद्ध जनसङ्ख्या बढी, काम गर्ने जनसङ्ख्या कम छ र त्यहाँको उत्पादनको लागि, अर्थतन्त्र निर्माणको लागि विदेशी कामदारहरूलाई लिन्छ। अब हामी हाम्रो चाहिँ कामदारहरू अथवा हाम्रा युवा जनशक्तिलाई देशभित्र नै काम दिन सकेका छैनौँ। यो अवस्था छ। त्यसै यो अवस्थालाई उल्टाएर देशभित्र नै हाम्रो जनशक्तिले आफ्नो देश निर्माणमा, समाज निर्माणमा लगाउनु पर्नेछ। त्यो नै अहिलेको सरकारको चुनौती छ, राज्यको चुनौती छ। त्यसैले यो सन्दर्भमा हामी सङ्घ, प्रदेश, स्थानीय तहका प्रतिनिधिहरू एकै ठाउँ छौँ, राष्ट्र सेवकहरू एकै ठाउँ छौँ, बुद्धिजीवी तथा पत्रकार रहेका छौँ कि हामी जुनसुकै तहबाट काम गर्दा पनि अर्थतन्त्र निर्माण गर्ने, रोजगारी सिर्जना गर्ने र एउटा चलायमान अर्थतन्त्र निर्माण गर्ने र कमभन्दा कम मान्छे चाहिँ बाहिर जाओस् त्यो खालको। रक गार्डन निर्माण भयो, कम्तीमा दुईजनाले टिकट काट्ने रोजगारी पाए, दुईजना मान्छे विदेशी थियो होला, यहाँ काम पायो। भोलि यो टावर बन्छ, कम्तीमा एक दर्जन मान्छेले यसैमा बसेर रोजगारी जान्छ जो विदेश जान्थ्यो होला। कमसेकम यो रक गार्डन यो बनिसकेपछि यहाँ चाहिँ मान्छेहरू चाहिँ कम्तीमा दिनको चाहिँ 200-400, 500, 1000 आउन सुरु गरेपछि त्यसले अरू चाहिँ होटल फस्टाउँछ, यातायात फस्टाउँछ, अरू सेवा क्षेत्र फस्टाउँछ र कम्ती पनि 200-400 मान्छेलाई यहीँ रोक्छ। भन्दा यसरी नै अर्थतन्त्र निर्माण गर्ने हो। हेर्दा सानो देखिन्छ तर बिस्तारै सानो सानो गर्दै केही रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भएपछि यहीँ नै युवा युवतीहरू बस्छ। यो खालले चाहिँ बिस्तारै पूर्वाधारहरू त्यसले रोजगारी निर्माण गर्ने, सिर्जना गर्ने खालको बनोस् र यो नै हामी सबैको ध्यान जाओस्, म यसमा राख्न चाहन्छु। अर्कोतिर हामी पछिल्लो समय नेपाल सरकारले कि राज्यको नीति भनेको चाहिँ रोजगारी ग्यारेन्टी गर्ने नीति मौलिक अधिकार रूपमा संविधानमा छ, कानुन पनि बनिसकेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ। सबै तहले कम्तीमा पनि चाहिँ कोही नागरिकले काम गर्छु भन्दा चाहिँ बरु बाटै खन्ने होस्, सडक के अरे घर बनाउने कुरो होस् या केही गर्ने होस्, तर रोजगारी सिर्जना गर्ने। त्यसो गर्दा हाम्रो पैसा के हुन्छ भने गाउँमा रहन्छ, हाम्रो पैसा गाउँमा रहने अवस्था हुन्छ। सहरतिरबाट गाउँ आउँछ, गाउँमा चाहिँ पैसा रहँदा चाहिँ गाउँको अर्थतन्त्र बलियो हुन्छ, गाउँको गरिबी कम हुन्छ। र आज पनि 18% मान्छेहरू चाहिँ गरिबीको रेखामुनि छ। रोल्पामा झन्डै 24-25% भन्दा माथि गरिबीको रेखामुनि छ। त्यो भनेको एक छाक खानै नपुग्ने हो। र अहिले नेपाल सरकारको, नेपाल राज्यको चाहिँ अहिलेको ध्यान भनेको कमसेकम अति विपन्नहरूलाई माथि ल्याउने, त्यो भनेको मध्यम वर्ग। जब मध्यम वर्ग चाहिँ बढ्छ त्यसपछि टुरिज्म लगायतका कुराहरू हुन्छ। त्यसैले पहिलो कुरो शिक्षा, मान्छे चाहिँ शिक्षित प्रशिक्षित दुनियाँ आफै बुझ्छ, उपाय आफै खोज्छ। दोस्रो कुरो स्वास्थ्य, मान्छे स्वस्थ मान्छे, एउटा चाहिँ मानसिक र भौतिक रूपले स्वस्थ मान्छे नागरिक तयार गऱ्यौँ भन्दा हामीले चाहिँ देश निर्माण गर्न सक्छौँ। त्यसपछि चाहिँ हामीले कम्तीमा पनि चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ उत्पादनका क्षेत्रहरूमा, त्यसपछि रोजगारीका क्षेत्रहरूमा हामीले चाहिँ एउटा अवसरहरू सिर्जना गर्नुपर्ने हाम्रो दायित्व रहेको छ। यसो गर्दा चाहिँ म यहाँहरूसँग चाहिँ सबै तहका साथीहरूसँग यो नै अनुरोध गर्न चाहन्छु कि रोजगारी सिर्जना गर्ने खालका उपायहरू खोजौँ र आफ्नै गाउँठाउँमा नै आफ्नै नजिक नै चाहिँ रोजगारी सिर्जना गर्ने। त्यसकै लागि हामी सङ्घीयतामा गएका छौँ। खुसी लाग्ने कुरो यतिको भ्यु टावर बनाउनलाई केन्द्रमा प्रोसेस गरेर पर्यटन मन्त्रालय गएर त्यहाँका धेरै ठाउँमा फाइल टिप्पणी उठेर बल्ल मन्त्रीको तहमा पुगेपछि यो बजेट विनियोजन हुन्थ्यो। त्यसपछि काठमाडौँमा टेन्डर निकालेर फेरि त्यो प्रोसेस गरेर यहाँ आउँथ्यो। यो टावर कसको, कसले बनाउँथ्यो कसैलाई थाहा हुन्थेन, ओनरसिप हुन्थेन, स्वामित्व भन्ने कुरो हुन्थेन। अहिले नगरले आफ्नो क्षेत्र छान्यो, आफै चाहिँ प्रोसेस गर्यो, टेन्डर गर्यो र यो चाहिँ शिलान्यासको चरणमा पुर्याएको छ भन्दा यो नै हो स्वामित्व भनेको, सहभागिता भनेको। यो लेभलको 5 झन्डै 6 करोडको योजना यो चाहिँ वार्षिक बजेटमा परेर बल्ल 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 प्रोसेस गरेर आउँथ्यो होला। तर यो चाहिँ नै अहिलेको सङ्घीयताको सुन्दरता पनि हो। बिस्तारै हामी अहिले के हतार छैन, सङ्घीयताले चाहिँ भर्खरै आकार लिन खोजेको छ भन्दा चाहिँ यो लेभलको बजेट परिचालन गाउँमै पालिकामै हुनु भनेको धेरै ठुलो कुरो हो। त्यसैले चाहिँ म मेयरलाई, उपमेयरलाई, सबै नगरको चाहिँ टिमलाई, परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो ठुलो तपाईँहरूको नगरकै गौरवको आयोजना हुन्छ, यो चाहिँ खुसी लाग्यो। गत वर्ष चाहिँ इन्जिनियरिङ डेमा चाहिँ मैले दुईजना साथीहरूलाई चाहिँ त्यहाँ सम्मान गर्ने मौका मिलेको थियो।
नेपाल इन्जिनियरिङ एसोसिएसनले त्यहाँ आयोजना गरेको, त्यसमा एकजना उसको के अरे उदयपुरको एकजना गाउँपालिका अध्यक्षलाई सम्मान गर्यो। के गर्नु रहेछ भने उहाँले त्यहाँबाट चाहिँ उदयपुरबाट एक ठाउँबाट सगरमाथा देखेको रहेछ। त्यो ठाउँमा यस्तै ठुलो भ्यु टावर निर्माण, आफ्नो पालिकाको बजेट थोरै, विदेशमा रहेको ब्रिटिस आर्मी होला, अरू होला, त्यसै गरी चाहिँ रोजगारीमा गएकाहरू र अरू सामाजिक संस्थान परिचालन गरेर निकै ठुलो स्ट्रक्चर भयो जहाँबाट सगरमाथा देखिन्छ। टुरिज्म प्रमोसन पनि हो, राम्रो पूर्वाधार कि आफ्नो बजेटभन्दा ठुलो आँट गरेर निर्माण गरेको भन्दा चाहिँ एउटा चाहिँ एक्सलेन्ट अवार्ड जस्तो चाहिँ पूर्वाधार निर्माण दिएको छ। अर्को चाहिँ के अरे लमजुङको मध्य नेपाल नगरपालिका एकजना वडा अध्यक्षले बजेट पालिकाले थोरै दिएको रहेछ, तर उहाँले चाहिँ सामाजिक परिचालन गरेर करोडौँको बजेट निर्माण गरेर त्यहाँ चाहिँ पर्यटकीय पूर्वाधार निर्माण गर्नुहुन्छ। दुईजना, एकजना वडा अध्यक्ष, एकजना गाउँपालिका अध्यक्षलाई सम्मान गरेको थियो। भन्नाले मैले त्यो अनुभव किन सुनाएँ भन्दा तपाईँहरूको आफ्नै त 6 करोड ठुलो कुरो हो, सङ्घबाट प्रदेशबाट, त्यसका अतिरिक्त चाहिँ जस्तै हामी चाहिँ अलिकति पैसा भएका साथीभाइ हुन्छ, एउटा सार्वजनिक क्याम्पेन गरेर पनि गर्नुभयो भने यो चाहिँ बजेट ठुलो हुँदैन। नत्र कस्तो हुन्छ भने मैले केन्द्रमा पहल गर्छु भन्ने, प्रदेश मन्त्रीले प्रदेशमा गर्छु भन्ने, तपाईँहरूले पनि अलिअलि गर्ने र कस्तो भन्दा यो हाम्रो मात्रै रहने खतरा फेरि। त्यसैले यसमा कमसेकम धेरैभन्दा धेरैको 150देखि 1000 लाखमा पनि धेरैजनाको सहभागिता हुने एउटा मास क्याम्पेन भयो भने देश विदेशमा भएका साथीहरूले आफ्नो केही कन्ट्रिब्युसन गर्न पायो भने सायद यो सबैले गौरव गर्ने। अनि मैले योगदान गरेको टावर त्यहाँ चाहिँ एकपल्ट जानुहोस् भने तपाईँहरूको चाहिँ एउटा चाहिँ प्रचारक या एम्बेसडर फेरि तिनै हुन्छ। त्यसमा त्यो पैसा उठाउने कुरो मात्रै होइन कि त्यहाँ बन्दैछ, त्यहाँ एकपल्ट पुग्नुपर्छ भन्दा सम्बन्धित मान्छे योगदान गर्ने मान्छे आउँछ, उसले अर्को 5जना खबर गर्छ, अर्कोले 5 गर्दा चाहिँ हजारौँ मान्छे कहाँ चाहिँ त्यो प्रचार पुग्छ। यसलाई मास लाइन पनि भन्ने गर्छौँ हामी यसलाई। त्यो ढङ्गले चाहिँ सायद यो चाहिँ योगदान गर्नुपर्ने हुन्छ होला। अब यो शिलान्यासै गर्ने भइसकेपछि पक्का पनि अब 6 करोडको चाहिँ पूर्वाधार कोष छ, यो पूर्वाधारको पैसा छ। मेयरले यो पालिका परिवारले त्यही अपेक्षा गरेको होला। पक्का पनि अब यो चाहिँ अप्ठ्यारो विषय हो। बजेट अभाव भयो भने हामी एउटा मास क्याम्पेन गरेर फेरि ठुलो रकम पनि होइन, अलिकति हामी क्याम्पेन गऱ्यौँ भने साथीभाइ हितैषीहरू भइ नै हाल्छ। त्यसलाई त्यो बजेटको अभाव चाहिँ हुन नदिने गरी पहिलो त नगरले नै धेरै हाल्नु पऱ्यो, किन नगरकै हो यो, फेरि बहुमत अरूले राख्यो भने यो अरूको होला। त्यसैले नगरले बहुमत पर्सेन्ट राख्ने गरी अरू चाहिँ एउटा मास क्याम्पेन पनि जरुरी छ जस्तो लाग्छ मलाई। यति कुरो राख्दै खास गरी यो पर्यटकीय पूर्वाधार यो चाहिँ रोल्पा चाहिँ राजनीतिक रूपले परिचित हो, प्राकृतिक रूपले सुन्दरै छ। अहिले पछिल्लो समय पूर्वाधारहरू निर्माण भएको छ, बाटोघाटो आदि सबै।
प्रथम नगरसभामा हामीले एउटा प्रस्ताव पास गरेका थियौँ र त्यो प्रस्तावमा रोल्पा नगरपालिकामा नेपालको सबभन्दा अग्लो एउटा भ्यु टावर बनाउने, त्यसले त्यो बनाउनुको मुख्य उद्देश्य भनेको रोल्पा नगरपालिकालाई देशव्यापी रूपमा चिनाउनु पनि थियो र त्यसलाई रोल्पा नगरपालिकाको एउटा गौरवको आयोजना बनाउने भन्ने एकमतको निर्णय भएको थियो। हामी रोल्पा नगरपालिकाबाट निर्वाचित भएका सबै जनप्रतिनिधिहरूको उपप्रमुख, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र वडा सदस्यज्यूहरू सबैको एउटा खालको मत थियो र त्यसलाई हामीले सहजीकरण गर्नको लागि राजनैतिक दलहरू, रोल्पा जिल्लामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूलाई पनि हामीले यो कुरा राखेका थियौँ र यो पारित भएको थियो। भ्यू टावरलाई पर्यटन प्रवर्धनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण पूर्वाधारको रूपमा त लिएका छौँ नै,